हुन्छ। यो चाहिँ हाम्रो के भन्ने ओ यो के भन्ने रसुवा बजार वारी, यो चाहिँ वारी हो।
रसा बजार माथि गाउँ माथि मन्दिरको नाम। ओहो तिहार लागेछ हौ।
हो मान्छेको चलपल कति धेरै। चाडबाडको बेलामा चाहिँ मान्छेहरू लास्टै धेरै हुन्छ यतातिर, अरू बेला चाहिँ फेरि सुनसान हुन्छ।
कोही उता जाने कोही उता जाने।
गाइज हाम्रो चाहिँ यस्तो बिजोग हुन्छ है, किन भन्दाखेरि हाम्रो अस्तिदेखिको पुल चाहिँ पानीले बगाएर लग्यो, त्यसपछि मान्छे सबैजना हिँडेर पारी छ गाडी पाउने ठाउँ, त्यहाँसम्म हिँडेर जानुपर्छ यसरी सामान बोकेर। हो यही पुलबाट हिँड्नुपर्छ। अहिले चाहिँ हामी बाइक पनि यही पुलबाट झार्छौँ। यो चाहिँ उदयपुर र खोटाङ जोड्ने पुल हो।
मास्क लाउनु पर्ने रहेछ। आँखा त सेफ हो, नाक सेफ भएन। मनिषा हो, मनिषा जस्तो छ त।
हो खोइ म चिन्दिनँ हौ, किनभने म आँखा देख्दिनँ नि त।
तर होइन
खोइ भएदेखि त बोलाउँथ्यो होला त हौ। यसरी अब मान्छे बाइक पुल भारी कसरी चढ्ने।
लु भाइ थोरै बाटो हिँड्दै गर्छु।
बिजोग छ बिजोग छ खोटाङको नेताहरू।
यस्तो साइड लाग्दै त हुने, सँगसँगै कुद्नु खोजेपछि कहाँ हुन्छ त अनि?
फेरि मान्छे हिँड्ने ठाउँमा बाइक चलाउँछौ तिमीहरू भन्छ है।
त्यो मान्छे हिँड्ने ठाउँमा छोडिदिनु न, छोडिदिनु, साइड छोडिदिनु, एकछिन रुक्नु रुक्नु,
त्यहाँ तल यसरी भारी बोकेर यहाँ पुल तार्नुपर्छ। पसलको सामान पनि यस्तै हो।
लु लु तर्नुहोस्, आउनुहोस् आउनुहोस्। कस्तो खालको हल्लाएर ढाडमा सको
ए
आउनु। ल सबजना झ्यापमा
यो बुटे 60-70वटा बाइक हो।
लु लु बज्यू, हामी अगाडि जान्छौँ भनेको।
पछाडि मान्छे उति नै आइरहेछ, मान्छे उस्तै बाइक पनि कतिवटा पसिसक्यो, चुट्यो भने लु है राम्रोसँग आउनु है।
भाइ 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 आउँदैछौँ आउँदैछौँ, गजब छ।
अँ चुटेर झर्ला पुल चाहिँ तल।
सामने हो यसले पनि लोड छ है।
आजभन्दा कति वर्ष अगाडि बनाएको पुल हो यो त,
मेरो बाउ बाजेको पालाको हो होइन।
धन्न बलियै बनाएको रहेछ है त्यति बेला।
मेरो बाजे पहिले ससुराली आउँदाखेरि नाउमा आउँथे अरे, अनि अहिले म
अँ अरे त जे होस् राजाको पालामा भएको विकासहरू चाहिँ फेरि पक्की छ है, मतलब एकदमै लङ लास्टिङ चाहिँ छ।
First and last.
राजालाई सपोर्ट गरौँ भनेर सपोर्ट बनाएको हुन्छ।
ल ल ल पर पर
यही हाम्रै टिम हो यिनीहरू।
हाम्रै टिम हो। बच्चा बोकेको नबोकेको जति हाम्रो टिम हो, बच्चा बोकेको हाम्रो टिम हुँदैन।
कसरी थाहा पाइस् कि हाम्रो टिमको चाहिँ बच्चा छैन?
बच्चा भएकोलाई ब्यान गरेको छ त नि, बच्चा घरमा राखेर जानुपर्ने कानुन बनाइदिएको छ।
हाम्रो अनामिका बच्चा लिएर आउँछ त। हामी झर्ने झरौँ कि नझरौँ के गर्छ?
नगरेर गाडी म त मरेँ।
अब 8 गते क्याम्प 9 गते। गाइज हाम्रो बस, हाम्रो अब युथ क्याम्पको लागि हाम्रो गाडी जान लागेको छ। यो बस मान्छे एकदमै भरिभराउ हुनुहुन्छ। आउनुहोस्, म तपाईँहरूलाई भित्रको दृश्य देखाउन चाहन्छु। ओ my God, मान्छे त कति हो।
अघि यहाँ भन्नु पर्छ नि
माथि हुटमा बस्नुपर्छ के हो?
अहिले
अहिले हुटमा फेरि उसँग मात्र हुन्छ क्या हुटमा।
काइदा छ, काइदा छ त।
बनायो
माथि ऊ रानीवासमा आएर बसिरहेको आउनु रहेछ कहिले।
सर, एकचोटि म पछाडिसम्म पुगेर।
प्लास्टिक पुग्यो सबैलाई।
ओहो, कति सबै सिट प्याक हो, 3जना बसेको एउटामा। ए ए ल राम्रोसँग जाऊ है। ल दाइ राम्रोसँग जाने है।
नजाने तपाईँ?
जाने, हामी बाइकमा आउँछौँ। सन्ध्या पनि आएको।
स्टाफ मान्छे हामी सब आइसक्यौँ भन त।
ल प्लास्टिक कसलाई चाहियो प्लास्टिक? बाँडिहाल, अहिले नि फेरि गाडी बिग्रियो भने तनाव हुन्छ।
12 बजी हिँड्ने भनेको गइसक्यो। कहाँ आउँदैछ दाजु? अब जाउँ, मान्छे आइसक्यो हाम्रो।
प्लास्टिक यता रहेछ है।
प्लास्टिक पाइसक्यो।
ए
हाम्रो केटाहरू पनि छ नि दाजु, बिर नगर्ने फेरि छेउभित्र हानि। भयो होइन? हाम्रो चाहिँ कम्प्लिट होइन, हाम्रो कम्प्लिट। ल तपाईँहरू कसैको साथी छुट्यो?
हामी गाडी खाजा टाइम।